हाम्रो पोखरामा चाहिँ मोस्ट पपुलर रेसिपी हो यो। कतिले सोध्नुहुन्छ विदेशतिरबाट, ए दाई आलुको रेसिपी बनाएर हाल्नु न, आलु खान मन लाग्यो स्टेसनको जस्तै भनेर भन्नुहुन्छ। उहाँहरूको लागि अनि तपाईँको लागि आज स्टेसन गैरापाटनको आलुको रेसिपी तपाईँहरूलाई देखाउन गइराखेको छु। बोइल चाहिँ हाफ बोइल मात्रै गर्ने, फेरि फतक्कै बनाउनु होला, फतक्कै बनाउनु भने त फेरि खुलित्तै हो फेरि। ल अब चाहिँ हाम्रो आलु तयारी भयो। यो आलुलाई झ्याप्प तेल तर्काएर निकाल्ने। अनि मेरो आमाले भन्नुहुन्थ्यो के अरे, बाबु कतिको लाउने मासु भन्दाखेरि 12.5को ल्याए पुग्छ। अब त्यति बेला 12.5 रुपियाँमा होइन मासु ल्याए पुग्छ भन्दा, होइन होइन माङ 25को ल्याउने 25को भन्थ्यो अरे, 25 रुपियाँको। अब त्यो यो दसैँको माहौल चाहिँ विशेष गरी बच्चाहरूको लागि रमाइलो र विशेष गरी दसैँ चाहिँ गाउँघर नै रमाइलो हुन्छ। तिहार त विशेष सहरमा पनि रमाइलो हुन्छ देउसी भैलोको कारणले गर्दाखेरि। दसैँ चाहिँ गाउँघरमा नै रमाइलो हुन्छ। चच्च हुई गर्दै पिङ खेलेको, पुराना पुराना साथीभाइ भेटेको त्यो टाइपको भाइब्स चाहिँ गाउँमा नै आउँछ दसैँ चाहिँ। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ ब्लगमा। म हुँ आयुष स्टेसन। यति बेला म छु स्टेसन गैरापाटनमा। स्टेसन गैरापाटनमा अब कामको तयारी, किनभने भर्खर डाँडा मात्र उक्लेर आइसकेको छु। डाँडा उक्लेर अब स्टेसनको किचनमा प्रवेश गरिसकेको छु म। किचनमा पसेर अब किचनको कामहरू, विशेष गरी आज चाहिँ म तपाईँको लागि एउटा खतरा रेसिपी तपाईँलाई भन्न गइराखेको छु, देखाउन गइराखेको छु। किनभने एकदमै यो हाम्रो पोखरामा चाहिँ मोस्ट पपुलर रेसिपी हो यो। कतिले सोध्नुहुन्छ विदेशतिरबाट, ए दाई आलुको रेसिपी बनाएर हाल्नु न, आलु खान मन लाग्यो स्टेसनको जस्तै भनेर भन्नुहुन्छ। उहाँहरूको लागि अनि तपाईँको लागि आज स्टेसन गैरापाटनको आलुको रेसिपी तपाईँहरूलाई देखाउन गइराखेको छु। र यति बेला दसैँको माहौल चलिराखेको छ। यो दसैँको माहौलको यो अवसरमा सम्पूर्णलाई विजयादशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु, किनकि यो दसैँको रौनक रमझम छुट्टै प्रकारको हुन्छ। बिहानको मौसम पनि छुट्टै किसिमको हुन्छ। बिहानको मौसमले नै बताइदिइराखेको हुन्छ कि दसैँ आइराखेको छ है, दसैँ चलिराखेको छ है भन्ने भाइब्स दिइराखेको हुन्छ। यद्यपि केही समय अगाडि चाहिँ, केही दिन अगाडि चाहिँ बाढीले पनि क्षतिग्रस्त बनायो नेपालको अधिकांश ठाउँहरू, विशेष गरी पूर्वी क्षेत्रहरूमा धेरै क्षति पुर्यायो। त्यसमा हामी दुखी पनि छौँ। त्यही हो, मानिसले जति प्रयास गरे पनि सबै चिजलाई जित्न सक्छ, अनि जतिसुकै प्रयास गरे पनि प्रकृतिलाई कहिले पनि जित्न सक्दैन भनेको चाहिँ यही नै हो। प्रकृतिसँग हामी डराउनु नै पर्छ। दसैँको माहौल चलिराखेको छ। यो दसैँमा आफ्नो दक्ष अनुसारको दसैँ मनाउनुहोस्, देखासेखी नगर्नुहोस्, भड्काउलो उत्ताउलो पाराले चाहिँ दसैँ नमनाउनुहोस्। जुवा तास जाँड रक्सी नखानुहोस् त म भन्दिनँ, तर एकदमै कन्ट्रोल गरेर खानुहोस्। अनि खेल्ने मान्छेलाई नखेल्नुहोस् पनि भन्दिनँ, तर एकदमै झिटी झाम्टो नै उड्ने गरेर चाहिँ नखेल्नु होला जुवा तास पनि। जस्ट फर फन, रमाइलोको लागि मात्रै खेल्न चाहनुहुन्छ भने खेल्नुहोस्, कान पड्काइ खेल्नुहोस् बरु होइन, अर्को दसैँमा दिने भन्ने हिसाबले खेल्नुहोस्, ताकि रमाइलो पनि हुन्छ। मोमेन्ट्स कैद गर्ने त हो नि। जे होस्, दसैँलाई चाहिँ राम्रोसँग मनाउनुहोस्। विशेष गरी दसैँ पर्वमा चाहिँ हामी ठुला बडाको हातबाट चाहिँ टिका थापेर आशीर्वाद लिने गर्छौँ। यो दसैँलाई पनि त्यसरी नै मनाउनुहोस्, हर्षोल्लासका साथ ठुला बडाको हातबाट टिका लगाउनुहोस्, जमरा कानमा सेउराउनुहोस्, आशीर्वाद लिनुहोस् र छरछिमेकी आफन्तीकोमा पनि जानुहोस्। पहिला पहिला बच्चामा चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि छिमेकी सब भ्याइदिन्थ्यौँ टिका लाउन गएर दसैँमा। दसैँ कहिले आउला जस्तो हुन्थ्यो। दसैँ भन्ने बित्तिकै बच्चाहरूलाई त नयाँ कपडा होइन, मासु खाने आमामामा भन्ने हुन्थ्यो नि त। अनि मेरो आमाले भन्नुहुन्थ्यो के अरे, बाबु कतिको लाउने मासु भन्दाखेरि 12.5को ल्याए पुग्छ। अब त्यति बेला 12.5 रुपियाँमा होइन मासु ल्याए पुग्छ भन्दा, होइन होइन माङ 25को ल्याउने 25को भन्थ्यो अरे, 25 रुपियाँको। अब त्यो यो दसैँको माहौल चाहिँ विशेष गरी बच्चाहरूको लागि रमाइलो र विशेष गरी दसैँ चाहिँ गाउँघर नै रमाइलो हुन्छ। तिहार त विशेष सहरमा पनि रमाइलो हुन्छ देउसी भैलोको कारणले गर्दाखेरि। दसैँ चाहिँ गाउँघरमा नै रमाइलो हुन्छ। चच्च हुई गर्दै पिङ खेलेको, पुराना पुराना साथीभाइ भेटेको त्यो टाइपको भाइब्स चाहिँ गाउँमा नै आउँछ दसैँ चाहिँ। र धेरै साथीहरू चाहिँ अब घरतिर जाने तयारी पनि लागिरहनु भएको छ होला होइन, अब छुट्टी मिलाउँदै हुनुहुन्छ होला कतिपय साथीहरू चाहिँ। जे होस्, घर जाँदै हुनुहुन्छ, रमाइलोसँग दसैँ मनाउनुहोस्। अनि हामी छिमेकीकोमा चाहिँ कुरा गर्दै थियौँ, टिका थाप्न जाँदाखेरि पैसा थाप्नको लागि हामीलाई अब टिका भन्दा पनि त्यति बेला दक्षिणाको हुन्थ्यो नि त बच्चामा।
प्लास्टिक बोकेर जान्थ्यौँ कि हामी। अब त्यति बेला ढ्याक डबल पैसा दिने थियो नि त होइन सागर, डबल पैसा टक्क लाएर टिका लाउने बित्तिकै 1 रुपियाँ 2 1 रुपियाँ, अब एक सुकी 50 पैसा एक मोहर होइन, त्यो टाइपको हुन्थ्यो। अनि हामी चाहिँ प्लास्टिकमा खुत्रुङ खुत्रुङ हाल्दै पुरा कलेस्ती तनहुँमा जन्मेकोमा कलेस्तीको पुरा घर भ्याइदिन्थ्यो हामीले होइन, त्यो टाइपको हुन्थ्यो। जे होस् दसैँ सबैको राम्रो होस्, कसैको पनि दशा नबनोस्, यो हामी चाहन्छौँ। र आज स्टेसन गैरापाटनबाट तपाईँको लागि रेसिपी आलुको, आलु हामी कसरी तयार गर्छौँ हामी तपाईँलाई देखाउँछौँ, ताकि तपाईँ आफ्नै घरमा खान मन लाग्दाखेरि आफ्नै घरमा भएको आलुलाई सदुपयोग गरेर टक्क लाएर चटनी लिन आउनुहोस्, बरु मसला लिन आउनुहोस्, आलु चाहिँ टक्क घरमै बनाउनुहोस्, टक्क चोपेर खानुहोस्। यो रेसिपी तपाईँको लागि स्टेसन गैरापाटनको आलु कसरी बनाउँछौँ हामी आजको ब्लगमा। टक्क यो आलु आयो होइन, आलु देखाऊ है सागर। यो आलुलाई चाहिँ सिम्पल छ है, मजाले छिल्ने पहिला। छिल्नुभन्दा अगाडि एकचोटि आलुलाई चाहिँ तपाईँहरूले पानीमा पखाल्नु भयो भने छिल्न सजिलो हुन्छ होइन। अनि यसरी छिलिसकेपछि चाहिँ यो आलुलाई अहिले त मैले यहीँ राखेको छु होइन, यो आलुलाई पनि पानीमा नै एउटा बाटा अथवा एउटा भाँडामा चाहिँ होइन पानीमा नै भिजाएर राख्नुहोस् होइन। त्यो गर्दाखेरि फ्राई गर्ने बेला एकदम सेतो हुन्छ क्या। तपाईँले धेरै टाइम बाहिर राख्नुभयो भने चाहिँ होइन यो फ्राई गर्दाखेरि पनि कालो हुन्छ क्या आलु, अनि त्यो भएर त्यति राम्रो देख्दैन। अनि आजकल चाहिँ मान्छेले, पहिला चाहिँ मान्छेले टेस्टको लागि खान्थ्यो होइन, अहिले चाहिँ मान्छेले पहिला आँखाले खान्छ क्या होइन। पहिला आँखाले राम्रो देखिनु पर्यो, अनि त्यसपछि बल्ल टेस्ट भन्ने कुरा सेकेन्ड अप्सनको रूपमा आइरहेको छ अहिले चाहिँ। पहिला चाहिँ आँखाले खानुपर्छ भन्ने अब त्यो चलन अहिलेलाई त्यस्तो चलिरहेछ नि त। आँखाले आलुलाई राम्रो देखाउनु पर्यो पहिला चाहिँ। त्यसको लागि चाहिँ छिल्ने बित्तिकै छिलिसकेपछि चाहिँ पानीमा मस्त भिजाउनुहोस् है। ल यसरी छिल्लियो है सर्टकटमा। तपाईँलाई अब सबै छिल्दाखेरि अब हाम्रो दिनमा अब 70 80 100 किलोसम्म बेचिन्छ। अनि तपाईँलाई चाहिँ म सर्टकटमा है, अघि नै पनि छिलिसकेछौँ हामीले, यो चाहिँ तपाईँलाई डेमो। अब यसलाई चाहिँ टक्क पखाल्ने, पखालिसकेपछि कत्रो साइजमा काट्ने हामी तपाईँलाई देखाउँछौँ। अब यसलाई पखालिसकेपछि अब साइज निकाल्नुपर्छ है टक्क। यो अब लगभग एउटा आलु चाहिँ नर्मल्ली 4 पिस बनाउँछौँ हामीले चाहिँ होइन, यो साइज टक्क लाएर साइज निकाल्न चाहिँ अलिकति जान्नुपर्छ है, यो बेच्नको लागि। खाने बेलामा त अब तपाईँले मिलाउनु परेन। एउटा आलु लगभग कुनै कुनै 3 पिस नत्र नर्मल्ली 4 पिस चाहिँ निक्लेको हुन्छ यो साइजमा है। टक्क लाएर अब यो साइज निकालियो, साइज निकालेर कट गरिसकेपछि यो काट्दै चाहिँ पानीमा राख्नुहोस्। पानीमा जति राख्नुहुन्छ नि काट्दै त्यति सफा हुन्छ होइन। अनि मैले अघि नै भने फ्राई गर्दा पनि त्यत्तिकै सेतो भएर कलर निस्किन्छ होइन। अनि यो धेरै बेरसम्म तपाईँले सुक्खा ठाउँमा राख्नुभयो भने, जस्तै अब 1-2 घन्टा तपाईँले बाहिर राख्नु यत्तिकै छोडिदिनु भने यो चाहिँ कालो हुन्छ। अनि फ्राई गर्दा नि कालो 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 त्यो टाइपको हुन्छ क्या। त्यो भएर चाहिँ पानीमै भिजाएर राख्दाखेरि चाहिँ एकदम फ्रेस है। अब यो काटिसकेपछि हामी यसलाई पानीमा भिजाउँछौँ। अब यसलाई पानीमा हाल्यो है। पानीमा हालिसकेपछि यसलाई हामी के गर्ने भन्दाखेरि अब यसलाई हामी बोइल गर्छौँ। बोइल चाहिँ हाफ बोइल मात्रै गर्ने, फेरि फतक्कै बनाउनु होला। फतक्कै बनाउनु भने त फेरि खुलित्तै हो फेरि।
हाफ बोइल मात्रै गर्नुपर्छ। अब यसलाई चाहिँ हामी बसाल्छौँ होइन, हाफ बोइल गर्ने हो यसलाई। ओइ। यो आलु चाहिँ होइन यस्तो खर्चिलो चिज हो होइन, ग्यास धेरै आलुले खान्छ, तेल धेरै आलुले खान्छ, मसला धेरै आलुले खान्छ, मेहनत धेरै आलुमै लाग्छ। अनि स्टेसन गैरापाटनको सबैभन्दा सस्तो खानेकुरा भनेको चाहिँ आलु नै। फेरि खर्च बढी सस्तो। आलुमा मेहनत पनि त्यत्तिकै लाग्छ, ग्यास पनि त्यत्तिकै खान्छ, मसला त्यत्तिकै खान्छ, तेल त्यत्तिकै खान्छ, खर्चिलो बढी छ अनि सस्तो प्राइसमा चाहिँ बेच्छौँ आलुलाई हामीले। लगभग 2 स्टिक आलु खानुभयो भने त तपाईँ अगाउनुहुन्छ हौ। मान्छेले आलु आलु भन्छन् होइन, आ नाक खुम्चाउँछन् होइन, तर स्टेसन गैरापाटनको आलु खाइसकेपछि चाहिँ एउटा खानले दुईवटा अवश्य नै खानुहुन्छ, किनभने पैसा तिरेपछि मिठो हुन्छ कि क्या हो। त्योभन्दा पनि स्टेसनको आलु अनि चटनी नै मिठो हुन्छ। खाएको मान्छेहरूलाई सोध्नुहोस्, नपत्याए। आलु चाहिँ हामी बोइल गर्दैछौँ यति बेला, हाफ बोइल मात्रै गर्ने है, यो चाहिँ अलिकति ध्यान दिनुपर्छ तपाईँले आलु बनाउँदाखेरि हाफ बोइल मात्र। ल हामीले चाहिँ सर आलु बोइल गर्दैछौँ यति बेला स्टेसन गैरापाटनमा। यो आलुलाई हाफ बोइल गरेर फ्राई गर्नुपर्छ। फ्राई गरिसकेपछि फेरि दिने बेलामा फ्राई गर्नुपर्छ। सबभन्दा खर्चिलो आइटम स्टेसनको आलु नै हो अनि सस्तो आइटम पनि आलु नै हो। यति बेला बोइल हुँदैछ आलु, हाफ बोइल मात्र गर्ने, यो चाहिँ तपाईँले विचार पुर्याउनुपर्छ है, एकदम विचार पुर्याउनुपर्छ। आलु चाहिँ फतक्क हुनुहुन्न है, हाफ बोइल भयो भने बल्ल हामीले भनेको जस्तो हुन्छ। अब यसलाई चाहिँ निकालेर हामी यहाँ खन्याउँछौँ। अब यो फ्राई हुनलाई टाइम लाग्छ, अब यो कुर्नुपर्छ होइन। आलु एकदम टाइम लाग्ने चिज हो, एकदम खर्चिलो चिज हो, बनाउन पनि एकदम झन्झट छ, तर एकदम मिठो छ। अब यो फ्राई भइसकेपछि यसलाई हामी स्टिकमा उन्छौँ, सबै देखाउँछौँ हामी तपाईँलाई। अब यो हाफ बोइल भइसकेको आलुलाई झिकेर हामी एक ठाउँमा राख्छौँ। त्यसपछि टर्न बाई टर्न दुईवटा उतापट्टि कराईमा होइन मजासँग ल अब यो फ्राई हुन्जेलसम्म हामी कुर्छौँ, त्यसपछि फेरि हामी विस्तृत तपाईँलाई देखाउँछौँ। ल आलु चाहिँ तपाईँले हाल्ने बित्तिकै नचलाउनु होइन, हाल्ने बित्तिकै चलाउँदाखेरि फुट्ने यताउता गर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यसो हेर्नुहोस्, अलिअलि रातो भएपछि बल्ल यसरी सर्लक्क चलाउनुहोस्, बल्ल एकदम राम्रो हुन्छ। नत्र भने चाहिँ राख्ने बित्तिकै चलाउँदै नचलाउनुहोस् के, यति यति रातो भएपछि, यत्तिको रातो भएपछि बल्ल तपाईँ चाहिँ होइन चलाउनुपर्छ। अब यो ल केही समयपछि अब चाहिँ यो यति भएपछि अब यो पाक्न चाहिँ त्यति टाइम लाग्दैन होइन। ल अब चाहिँ हाम्रो आलु तयारी भयो। यो आलुलाई झ्याप्प तेल तर्काएर निकाल्ने। आलु ल हेर्नुहोस्, यस्तो सफा फ्रेस देख्छ के, राम्रोसँग पखालियो भने आलु पखालिएन भने चाहिँ होइन कालो देख्छ। ल अब ल हाम्रो स्टेसन गैरापाटनको आलु अब रेडी भयो। यसलाई उड्ने, त्यसपछि के के गर्ने फेरि म तपाईँलाई एकछिनमा भन्छु है त। ल अब चाहिँ हाम्रो स्टेसनको आलु रेडी भयो। आलुलाई अब यसरी स्टिकमा चार चार पिस उन्ने हो। टक्क यो उनिसकेपछि यसलाई चाहिँ फेरि कस्टमरलाई सर्भ गर्ने बेलामा वा भनौँ आफूले खाने बेलामा चाहिँ फेरि यसलाई फ्राई गर्नुपर्छ। अनि तपाईँ अलिक क्रन्ची खान चाहनुहुन्छ भने डिप फ्राई गर्नुहोस् होइन, तपाईँ ठिक्कको फ्राई कस्तो मनपर्छ त्यो अनुसारले ठिक्कको फ्राई, अलि डिप फ्राई, त्यो हिसाबले चाहिँ मस्त फ्राई गरेर मजासँग स्टेसनको मसला दलेर त्यसपछि स्टेसनको चटनीमा चप्प डोबेर खुलुत्त खान चाहिँ मजा आउँछ। आजको एपिसोडमा मैले तपाईँलाई स्टेसनको आलु बनाउने रेसिपी देखाएँ। तपाईँलाई कस्तो लाग्यो? घरमा बनाएर तपाईँ मजासँग ट्राई गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोस्, मिठो मानेर खानुहोस् अनि आफ्नो परिवारलाई पनि खिलाउनुहोस्। आजको ब्लग तपाईँलाई कस्तो लाग्यो, आजको रेसिपी तपाईँलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरिदिनु होला। यसो लेखिदिनुहोस् केही, फेरि अर्को रेसिपी लिएर आउनेछु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अहिलेलाई छुट्छु, बाई बाई।